हाम्रो पुर्खाले हिँडेको पदमार्ग हिँड्दैछौँ आज। यो साँगुरी भन्ज्याङ यसरी हामी काट्दैछौँ दर्शक महानुभाव। साँगुरी भन्ज्याङ काट्दैछौँ भने त फुर्बा।
हजुर हजुर।
वा, यो तितेपाती अनि यो बनमारा के के भनौँ यो।
बनमारा
ओ सरी, यहाँ चाहिँ सुरुमै welcome गर्यो त सिस्नोले।
सिस्नोले पहिला पहिला त पुर्खाहरूले त्यो हिँड्दा हिँड्दा त्यो फुटेर क्या, फुटेर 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 डह्रो हुन्थ्यो त्यो,
जुत्ताको सुल जस्तै खुट्टाको छाला है,
ग्राक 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 गर्दै यो बाटो हिँडेर अझै म
खाली खुट्टा नै त्यस्तो बस्थ्यो होइन फुर्बा। यस्तो ठ्याक्कै हेर्दाखेरि कताको यो कस्तो पहरा देखिन्छ होइन।
यो
ठ्याक्कै आज वेदर पनि अत्यन्त खुलेको छ। ल हेर्नुहोस् त, हामी यो साँगुरी भन्ज्याङको यो बाटो झरिसकेका छौँ। हामी यतिखेर यहाँ फुर्बा अगाडि, म पछाडि, र फुर्बाले सेफ्टी भनेर बोकिसकेको छ। एकचोटि देखाउँ। ओ my God, ल हेर्नुहोस् ल, यस्तो बोकेर हामी हिँडिरहेको छौँ। ल यति राम्रो, एकचोटि यसलाई फोटो खिच्छु है त म। अत्यन्त राम्रो फुल छ यो चाहिँ। हाम्रो बोटानिस्टहरूले चाहिँ यसको बारेमा राम्रो अध्ययन गर्न सक्नुहुनेछ।
अहिले आएर चाहिँ यो यसको नाम त मङ्की कुनै के भन्छ होइन इङ्ग्लिसमा चाहिँ, कालो हुन्छ, मान्छेले खान्छ पनि।
र यसलाई के भन्छ? यसलाई एक खायो भने जिब्रो कालो हुन्छ।
अहिले यसले चाहिँ गार्डनिङमा युज सुरु भइसक्यो।
कस्तो राम्रो फुल हुन्छ है।
यो चाहिँ फेरि यो एकचोटि फुलेपछि 4 महिना रहन्छ क्या, टिक्छ।
वाह, फुल जस्तै रुखमा च्याउ। वाह, ल यतिखेर यस्तो क्षितिज निहाल्दै हामी झर्दैछौँ यतिखेर। फुर्बा पाटे बाघ निस्केला नि।
हजुर। अब चाहिँ
यसलाई मूल बाटो त हो, तर गाउँघरतिर गल्ली पनि भन्छ है फुर्बा।
गोरेटो किरणहरू
हजुर, वाह, यस्तो गाडीको आवाज यहाँले सुनिरहनु भएको छ।
चराचुरुङ्गीका सुमधुर।
अब चाहिँ हामी यो चिउरीबास सिरान आइसक्यौँ।
यो चिउरीबास चाहिँ यो यस्तो ठाउँ हो जहाँ चाहिँ बोजू बाजेहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरू धान नाचेको, जाँड रक्सी खाएर बास बसेर धान नाच्दै खाजा खाएको
तपाईँहरूले बास बसेको, खाजा खाएको, जाँड खाएको के विशेष गरी होइन,
खाँदै तपाईँहरू लौरबाट फर्किँदाखेरि त्यो क्यासेटमा त घन्काएर नाचेको छमछमी नाचेको यी नै हुन् यो चिउरीबास डाँडा।
उकालो चढेको।
यहाँ चाहिँ
दर्शक महानुभाव, अब साँझ निकै परेको छ। अब भन्ज्याङ, साँगुरी भन्ज्याङदेखि ओह्रालो आएको बाटो देखाउँदै देखाउँदै अब यस्तो बाटो आइपुग्यो यो पदमार्ग। अब भने फुर्बा र म यो ओह्रालो जाँदैछौँ। यो बाटो हुँदै हामी झर्छौँ। निकै साँझ परेको छ। नमस्ते, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मसँग फुर्बा शेर्पा। हामी कता जाँदैछौँ आज? हाम्रो पुर्खा हिँडेको बाटो पहिलाउँदैछौँ।
आज हिँडेको
कहाँबाट?
यो भन्ज्याङ, साँगुरी भन्ज्याङबाट
हामी साँगुरी गढीको यो भन्ज्याङबाट हामी झर्दैछौँ। र फुर्बाले भने जस्तै एउटा रमाइलो कुरा गरौँ है त। कसरी साँगुरी पारिने हो त्यो धारा पानी, यतातिर छ धारा पानी चाहिँ दर्शक महानुभाव है।
धारा पानी यता।
फुर्बा र म आज विशेष यो हाम्रो पुर्खाहरूले पहिलाएको पदमार्ग हुँदै हामी ओह्रालो झर्छौँ, तर बिचमा कतै कतै जिगज्याग हुन्छ होइन। फुर्बासँग रमाइलो गफगाफ गर्दै जान्छौँ र हामीसँगै रहनुहोला। हामी अब लाग्दैछौँ। यो दृश्य छ, यो दृश्य भनेको चाहिँ साँगुरी भन्ज्याङको दृश्य। हेर्दा यति हेर्दा ठ्याक्कै फुर्बा कतै कताको कुन ठाउँको उपत्यका जस्तो देखिन्छ होइन त।
हजुर,
कस्तो अनुभूत भइरहेछ हाम्रो पुर्खाहरू हिँडेको यो ठाउँ, हाम्रो पुर्खाहरू धरानबाट भारी बोकेर आएपछि यहाँ आराम गरेको ठाउँ होइन, कस्तो अनुभूत भइरहेछ
यो चाहिँ यस पुर्खाहरूले यस्तो बाटो हिँडेर चाहिँ हामीलाई जन्म दिएर चाहिँ धरान जस्तो ठाउँमा चाहिँ हुर्कायो भने चाहिँ गर्व नै लाग्छ। यत्रो पार अनकटारदेखि हामीलाई त्यही सुख सुविधा शैलमा राख्नलाई धरान बजारमा चाहिँ हुर्कायो, त्यसको लागि चाहिँ thanks भन्न चाहन्छु।
है। आज यतिखेर यहाँ यो गाडी चाहिँ यो बाइक जाने बाटो यता महाभारत है, त्यतातिर जान्छ।
महाभारत।
र अब फुर्बासँग हामी ठ्याक्कै यतातिर जान्छौँ। फुर्बा अघि अघि, म पछि पछि। हाम्रो पुर्खाले हिँडेको पदमार्ग हिँड्दैछौँ आज। यो साँगुरी भन्ज्याङ यसरी हामी काट्दैछौँ दर्शक महानुभाव। साँगुरी भन्ज्याङ काट्दैछौँ भने त फुर्बा।
हजुर हजुर।
वा, यो तितेपाती अनि यो बनमारा के के भनौँ यो।
बनमारा
ओ सरी, यहाँ चाहिँ सुरुमै welcome गर्यो त सिस्नोले।
सिस्नोले
यो सिस्नोको पनि कथा छ नि है। अङ्ग्रेजहरूले चाहिँ जङ्गलमा पस्छ अरे, बिरुवाले पनि टोकेको छ फिल्म हेरेर क्या। र यस्तो बाटो हुँदै हामी अब चाहिँ यहाँलाई भन्नैपर्छ धरानतिर झर्दैछौँ हामी।
झ्यापै पक्रियो।
यस्तो यो चाहिँ बनमारा हो।
हजुर,
यो बनमारा चाहिँ यसले चाहिँ जुन तपाईँले बेटाडिन प्रयोग गर्दै हुनुहुन्छ नि, यही हो।
लेकमा चिसियोमा। ओहो है, त्यतिकै काम गर्छ यसले।
यसले चाहिँ यो बेटाडिनको काम गर्छ।
ल
जुन चाहिँ जङ्गलमा अचानक काटिहाल्यो भने तपाईँले यो टिप्नुहोस्, टिपेर माडेर चाहिँ यसको झोल लगाएपछि जस्तो खुनहरू चाहिँ चट्टै रोक्छ।
चट्ट रोकिन्छ। ओहो ल, तर फुर्बा जता हेऱ्यो त्यतै फोहोर मैला अनुभूत भइरहेको छ क्या, हेर्नुहोस् त।
यो एउटा
ल यतातिर यस्तै छ।
सायद यो पथमा यहाँबाट चाहिँ अब ओह्रालो सुरु हुन्छ।
हामी ओह्रालो झऱ्यौँ, अब हाम्रो ओह्रालो छ धरान।
यहाँबाट चाहिँ धरान सुरु
यो चाहिँ होइन धरान उपमहानगरपालिका सुरु।
हुन्छ।
ओ my God,
अब ओह्रालो लाग्यो।
अब हामी ओह्रालो लाग्दैछौँ र धुलो डङ डङ उडाउँदै झर्दैछौँ हामी दुई भाइ। हामीसँगै तपाईँहरूले पनि हाम्रो यो पुर्खाले हिँडेको पदमार्ग तल चाहिँ स्टेप स्टेप बन्दै आइरहेको छ। त्यो पदमार्ग यहाँ जोड्यो भने कस्तो होला है फुर्बा?
एकदम सहज हुन्छ नि। अब एउटा गीत पनि छ नि, गङ्गा प्रधानको गीत क्या,
हजुर, स्टेप स्टेप होइन। तर
साँगुरी भने के
यो हुन्छ अब धेरैले भन्छ नेचुरल हिँड्नु चाहिँ सजिलो भन्छ, तर नेचुरल हिँड्नुभन्दा पनि चाहिँ त्यो बनेकोमा त अलिकति सहजै हुन्छ
हिँड्नु सजिलो हुन्छ, भारी बोकेर हिँड्नु चाहिँ अत्यधिक गाह्रो हुन्छ।
है,
किन भन्दाखेरि त्यो भारी बोक्नेलाई मात्रै थाहा हुन्छ कि स्टेपमा कति गाह्रो हुन्छ।
कति गाह्रो हुन्छ, त्यत्तिकै हिँड्नु चाहिँ बरु सजिलो है।
यस्तो हाइकिङ गर्नु चाहिँ सजिलै हुन्छ।
फेरि यहाँको यस्तो माटो छ है।
जुन
ल अब हामी बिस्तारै बिस्तारै ओर्लिँदैछौँ हामी धरानतर्फ। दर्शक महानुभाव, यो श्रम संस्कृति पदमार्ग यही बाटो हुँदै जोडिँदैछ। र यहाँ चाहिँ पहिला एउटा गजबको पार्टी पनि थियो, मलाई थाहा थियो। मेरो आमाले सधैँ भन्नुहुन्थ्यो, आमाको कुरा सुन्दाखेरि यो ठाउँमा चाहिँ यो बाटो यस्तो हिँड्थ्यो अरे कि यहाँनिर खाली खुट्टा,
खाली खुट्टा त्यो पहिला पहिला त पुर्खाहरूले त्यो हिँड्दा हिँड्दा त्यो फुटेर क्या, त्यो फुटेर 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 डह्रो हुन्थ्यो नि त त्यो,
जुत्ताको सुल जस्तै खुट्टाको छाला है,
ग्राक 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 गरेर यो बाटो हिँड्थ्यो। अझै म
खाली खुट्टा नै त्यस्तो बस्थ्यो होइन फुर्बा? ओ my God,
अनि मलाई लाउरेहरू, इन्डियन लाउरेहरू यो बाटो हिँड्दा चाहिँ जुत्ता हुन्छ नि त, अब स्टिलको जुत्ता, राति काँधमा रेडियो र बुत्ता घडाक घडाक बज्दा त यो दलसिङ ढुङ्गामा झिलिक झिलिक आएको बज्दो त्यो सम्झना चाहिँ लाउरेहरूलाई सधैँ आइरहेको छ अरे क्या यो पदमार्गको।
बुट गप गप आउँथ्यो होइन। ओहो है, यो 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 यात्रामा होइन। र हामी हेल्दी रहन, स्वास्थ्य रहनका लागि नियमित व्यायाम गर्न जरुरी छ। र हामी हरेक दिन अथवा हरेक दिन नभए हप्तामा एक दिन मात्रै भए पनि चाहिँ हामी यो बाटो यसरी हिँड्न सक्यौँ भने निकै स्वस्थ रहन सक्नेछौँ। र यो निकै उच्च पहाडको डाँडा हो, यहाँ बुकी फुल पनि रहेछ यहाँनिर। अब यहाँ यता
सर्दुको सिरान भनेको त्यो पहराबाट सुरु हुन्छ, पहराबाट सुरु हुन्छ त्यो।
त्यो पहराबाट है। अब यता यहाँ हेर्नुहोस् त दस भने यस्तो ठ्याक्कै हेर्दाखेरि कताको यो कस्तो पहरा देखिन्छ होइन।
यो
ठ्याक्कै आज वेदर पनि अत्यन्त खुलेको छ। ल हेर्नुहोस् त, हामी यो साँगुरी भन्ज्याङको यो बाटो झरिसकेका छौँ। हामी यतिखेर यहाँ फुर्बा अगाडि, म पछाडि, र फुर्बाले सेफ्टी भनेर बोकिसकेको छ। एकचोटि देखाउँ। ओ my God, ल हेर्नुहोस् ल, यस्तो बोकेर हामी हिँडिरहेको छौँ। कमसेकम आफ्नो उ पनि गर्नु पऱ्यो नि त।
लाइसेन्स गोर्खालीको पैसा आयो गोर्खाली।
आयो गोर्खा है। ल फेरि यहाँ अर्को भन्ज्याङ। ओ my God, यहाँ के यति राम्रो फुल क्या फुर्बा।
यो रेन्ज चाहिँ महाभारत रेन्ज चाहिँ अब अहिले कति भन्नुभयो? 15 13 15 1500 15।
1300 समथिङ थियो त्यहाँ होइन, भेटहरूभन्दा अलिक होचो रहेछ। हेर्नु त यो कस्तो राम्रो फुल क्या। ल वाउ, अचम्मको फुल भेट्यो यहाँनिर।
अब यो खडेरीमा अति राम्रो राम्रो फुलहरू फुल्छ।
न यहाँ पानीको असो अवस्था छ हेर्नु त
होइन नि, यो बिरुवा भने यस्तो चिज हावाबाट पनि पानी एब्जर्ब गर्ने उनीहरूको क्षमता हुन्छ क्या, किनभने हावामा त पानीको आर्द्रता हुन्छ नि त।
रहेछ है। वा कति धेरै रहेछ क्या फुर्बा यहाँ त्यो फुल त। ओहो, साँगुरी भन्ज्याङमा भेटिएको यो फुल, यो कस्तो फुल हो भन्ने कुरा मलाई चाहिँ थाहा भएन, तर यो चाहिँ बोटानिस्टहरू हेर्नु त।
यो चाहिँ
ओहो ल, यति राम्रो, एकचोटि यसलाई फोटो खिच्छु है त म। अत्यन्त राम्रो फुल छ यो चाहिँ। हाम्रो बोटानिस्टहरूले चाहिँ यसको बारेमा राम्रो अध्ययन गर्न सक्नुहुनेछ।
अहिले आएर चाहिँ यो यसको नाम त मङ्की कुनै के भन्छ होइन इङ्ग्लिसमा चाहिँ, कालो हुन्छ, मान्छेले खान्छ पनि।
र यसलाई के भन्छ? यसलाई एक खायो भने जिब्रो कालो हुन्छ।
अहिले यसले चाहिँ गार्डनिङमा युज सुरु भइसक्यो।
कस्तो राम्रो फुल हुन्छ है।
यो चाहिँ फेरि यो एकचोटि फुलेपछि 4 महिना रहन्छ क्या, टिक्छ, त्यस्तै टिकिरहन्छ यो।
वा है, हेर्नु त यो एउटा थुमको कति राम्रो क्या। हामी आज
यो चाहिँ महाभारत रेन्ज चाहिँ यो हाम्रो आसामबाट सुरु भएर चाहिँ यो चाहिँ पृथ्वीको एनिमेसन हुँदा चाहिँ यसरी के अरे पूर्वबाट पश्चिम हुँदै आएको छ क्या। त्यही भएर जति पनि महाभारतको रेन्जको खोजबाट हुँदै त्यो सप्तकोशीमा सुनकोशी नदी पश्चिम काभ्रेको पानी यहाँ आएर मिसिन्छ नि।
हजुर, ओहो, भनेपछि अब हामी झर्दैछौँ यो हाम्रो पुर्खाले हिँडेको, पुर्खाले टेकेको बाटो टेक्दैछौँ। र अघि भनेको फुल हाम्रो फुर्बाले भने चाहिँ हावाबाट आएको पानीले पनि चाहिँ यति राम्रो फुल्दो सायद। ल हेर्नुहोस् त, यस्तो राम्रो फुलिरहेको छ। वा, मलाई चाहिँ गजब लाग्यो यो फुल। र यो बाटोमा हिजो हाम्रो पुर्खाहरू कसरी हिँड्नु भएको थियो होला, म कल्पना गर्छु क्या है। च्यादर बोकेर, च्यादर भन्दा पनि तपाईँले फेरि बुझ्नु होला, टिन है, टिन, घर छाउने टिन बोकेर होइन, मट्टीतेल नुन बोकेर।
टिन, मट्टीतेल, नुन,
अब खाद्यान्न चाहिँ गाउँतिर उत्पादन गरिहाल्थे,
नुन मरमसला खरिद गर्न चाहिँ धरान बजारै जानुपर्छ।
झर्नु पर्थ्यो। र यसरी हामी यो पदमार्ग, पहिलाको हाम्रो पुरानो पदमार्ग। र अब यहाँबाट देखाउँछु म तपाईँलाई, यो चाहिँ भेडेटार हेर्नुहोस् है दर्शक महानुभाव, यहाँ पर भेडेटार बजार, स्काई वक, त्यहाँदेखि यतातिरको यो परको तपाईँको चाहिँ यो छोटी मोरङ क्षेत्र, बिग बुद्ध।
कस्तो राम्रो चिनको बेरेटा चिन
अनि त्यहाँदेखि मुनि हेर्नुहोस् त नागबेली सडक, त्यति राम्रो त देखिएको छैन तर अत्यन्त सुन्दर यो दृश्य तपाईँलाई देखाउँदा यो अँध्यारोभित्र तल धरान बजार छ। वा, रुखमा च्याउ के हो त्यस्तो है?
च्याउ, अर्ग्यानिक च्याउ।
ल यसो भन्दा तपाईँले यहाँ देखिरहनु भएको छैन। ल हेर्नुहोस् त, फुल जस्तै रुखमा च्याउ। वा, ल यतिखेर हामी यो बाटो हुँदै झर्दैछौँ।
यो पदमार्ग हिँड्नुको लागि अत्याधिक फाइदा छ क्या, स्वास्थ्यको लागि, माइन्ड फ्रेस, योगा गरिराख्नु पर्छ ल।
अनि यहाँको चराचुरुङ्गीको आवाज।
चराचुरुङ्गीको आवाज, प्रकृतिको त्यो चिसो चुम्बन, कस्तो
आज हाम्रो फुर्बालाई नि साहित्य फुरिसक्यो है।
ती साहित्य नै प्रकृतिमा गएर खुर्दो रहेछ क्या। जहाँ एकान्त हुन्छ त्यहाँनिर चाहिँ, त्यहाँ चाहिँ मानसिकता पनि सोच्ने एउटा क्षमता वृद्धि भएर जाँदो रहेछ क्या।
हो हो है, भनेपछि यतातिर जङ्गलमा मान्छे रहेछन् क्या, कराइरहेको। ल हेर्नुहोस्,
आरामै
यहाँ डढेलो लागेछ अस्ति। के गर्दै हो? हामीलाई जङ्गलबाट उत्तर आइरहेको छ।
यो चाहिँ हाम्रो गाउँघरको साइलेन्ट भाषा, के अरे घाँस दाउरा जाँदाखेरि
हो है, सायद घाँस दाउरा के गर्दै हुनुहोला होइन। अनि यो ओहो है, ल हेर्नुहोस् त, यसो गर्दै हामी झन् झन् ओह्रालो झर्दैछौँ।
साथी कहाँ पुग्यो भनेर बोलाउने साइरन।
यो अनकन्टर जङ्गलमा पनि हामीले है गर्दाखेरि कराउने साथीहरू भेट्यौँ। फुर्बा र मेरो हिँडाइ आवाज सुनिरहनु भएको छ, घराप घराप।
घरक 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 घरक।
खाली खुट्टा हाम्रो बा आमाहरू यहाँ हिँड्नुहुन्थ्यो अरे यस्तोमा। कस्तो है विडम्बना। त्यतिखेर बल्ल बल्ल टायरको चप्पल लाउनु भएको एउटा एकजना बाले कहानी सुनाउनु भएको थियो। यस्तो छ आवाज। ओहो, हामी सिधै यहाँबाट उकालो आएर पनि चाहिँ तपाईँहरूलाई देखाउन सक्छौँ, तर आज चाहिँ भेडेटारबाट हामी यतातिर मोडिएका छौँ। हेर्नुहोस् त, यो त निकै मजाको बाटो रहेछ फुर्बा है।
यो धरान पुग्ने यो त हाइवे जस्तै हो,
ओहो, त्यतिखेरको है यहाँ
यो मेन हाइवे यही हो धरान जस्तो।
लडीबुडी गर्दै। तर यो ठाउँमा धेरै डढेलो लाउने प्रयासहरू भएका रहेछन्। यहाँ सानो कता कता डढेको देखिरहेको छु मैले है।
डरै लाग्छ कहिले। जति पनि भोजपुर, चैनपुर, शङ्खशोभा, धनको पाँचथरका जनताहरू हिँड्ने बाटै पुर्खाले हिँड्ने ऐतिहासिक बाटो नै यही हो, श्रम संस्कृति पथमार्ग।
धनकुटा, पाँचथर, ये अब अलिकति तल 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 झर्दैछौँ। निकै धेरै झरिसक्यौँ हामी, भेटालाई माथि नै छोडिसक्यौँ। अब चाहिँ हामी यो पदमार्ग को यो तल जहाँ चाहिँ चिउरीबास एउटा बस्ती थियो पहिला भन्ने कुरा छ, त्यो ठाउँ एउटा गाउँ नै अनुभूत हुन्छ त्यहाँनिर, बारीहरू पाखाहरू हेर्दाखेरि है। र ल हेर्नुहोस् त, यस्तो मजाको मूल बाटो छ। बर्खायाममा त यहाँ त घाँसले भिजेर हिँड्नै नसकिने अवस्था हुन्छ। यस्तो क्षितिज निहाल्दै हामी झर्दैछौँ यतिखेर। फुर्बा पाटे बाघ निस्केला नि।
हजुर अब चाहिँ
यसलाई मूल बाटो त हो, तर गाउँघरतिर गल्ली पनि भन्छ है फुर्बा।
गोरेटो।
हजुर, यस्तो
गोरेटो।
यसलाई हामी अब अर्को एउटा अमिलो भगोटे भन्छ, तर यसलाई चाहिँ हामी अर्कै भगोटे भन्छौँ यहाँनिर। यो चाहिँ फल छ र यसको फलेपछिको यसको चाहिँ रक्सी खुब मिठो हुन्छ गाउँघरतिर।
बोगटे भन्छ।
म चाहिँ आमासँग चाहिँ यसको अनुभव गरेको छु, आमाले खुब यसको रक्सी पार्नुहुन्थ्यो।
यो प्रायः जसो यो के अरे किनेमा बनाउनेहरूलाई याद छ पातमा राम्रो बन्छ अरे किनेमा।
पातमा होइन। ओहो, र अत्यन्त अनौठो अनुभूत भइरहेछ। तल घाइँ घाइँ घुमी गाडीको आवाजहरू अलिअलि सुनिरहेको छौँ यतिखेर। यो पदमार्ग यस्तो गजबको पदमार्ग छ दर्शक महानुभाव। हामी ठ्याक्कै आज साँझसम्ममा कति बज्छ त्यतिखेरसम्ममा हामी आज श्रम संस्कृति पार्क निकालेर छाड्नेछौँ। हामीसँगै रहनु होला है।
त्यो क्षितिजबाट निस्किएका ती सूर्य हेर्नु किरणहरू
है वा, यस्तो गाडीको आवाज यहाँले सुनिरहनु भएको छ।
चराचुरुङ्गीका सुमधुर।
यो बाटो हामी यसरी हिँडिरहेको छौँ दुई भाइ।
अब चाहिँ धरान देख्न सुरु गर्यो है।
हो, त्यो धरान अलिअलि देखिन थाल्यो। यो तल थुमको चिउरीबास है, हामी त चिउरीबास आइसक्यौँ।
चिउरीबास।
अब
चिउरीबासको माथिल्लो भेग
अलिकति तुवालोले गर्दा चाहिँ राम्रो पटक्कै देखेको छैन, तर पनि केही छैन,
टुङ्गालो होइन नि, यो त धुलो हो।
धुलो है। वाह, यो माथि डाँडा माथिको यो बादलका केही एकगट्ठा भएका छन्।
मधेसको
र यहाँ त मोटर बाटै हुने खालको मोटो फराकिलो बाटो रहेछ है फुर्बा।
यहाँ त यतिमा त कुदिहाल्यो।
ल हेर्नुहोस् त, यति राम्रो दृश्य। वाह, यो पदमार्ग यस्तो दृश्य निहाल्दै हामी झरिरहेका छौँ। र यहाँ परतिर केही चिज सेतो सेतो फुलेको देखिरहेको छु, तपाईँहरूलाई देखाउने छु। यहाँ पर है, के हो फुर्बा त्यो पर फुलेको?
कता
पर भित्तामा सेतो सेतो, ओहो के हो त्यो?
त्यही फुल जङ्गल जङ्गल फुल
अहिले गाडीको बाटो उतातिर खुलेपछि यतातिर चाहिँ अहिले छैन मानव हिँडडुल गर्ने। अलिअलि कोही कोही चाहिँ पदमार्ग पछ्याउन हिँड्छन्, नत्र भने हुँदैन है। ल, साँच्चै रमाइलो एउटा थुमको आइपुग्यो यहाँ। र यो थुमको पारिपट्टि चाहिँ गजबको दृश्य देखिरहेको छु क्या मैले यहाँ। अब ल ल हेर्नुहोस् त यहाँ, वाह, यो के चिज रहेछ त्यस्तो सेतो फुलेको है। हामी यो जङ्गल यसरी सुकेको छ, यसले गर्दा नै डढेलो लाग्छ। त्यही भएर हामीले सबैले सावधानी अपनाउनु पर्छ। यो सेतो सेतो फुलेको चिज के हो भनेर अब म यहाँलाई नजिकबाट देखाउँदैछु। भन्दा पनि यताबाट अलिकति एन्टीलाइट देखिने रहेछ है। र आहा, यो त ठुलो मूल बाटो रहेछ नि त होइन।
मूल बाटै हो।
यो यी बाटोहरू, यी ठाउँहरूमा हाम्रो पुर्खाहरूले पाइला टेकेको ठाउँ, हिजो भारी बोकेर हिँड्ने ठाउँ, धरान झरेर होइन। यहाँलाई यो दृश्य देखाउँदै हामी धरानतिर झर्दैछौँ दुई भाइ। ल, यसरी हामी कराउँदै झरिरहेछौँ। यो बाटो मजाले सफा पनि गरिएको रहेछ। अस्ति योभन्दा अगाडिको एउटा म फेरि आएको थिएँ।
म पोहोर
यो चराहरूको चिरबिर आवाजसँगै झर्दैछौँ हामी। खालखालका चराका आवाजहरू सुनिरहेका छौँ। अरू फुर्बा झोला मिलाउँदै। फुर्बा यहाँ पहिला आउँदा के थियो अरे? अस्ति पोहोर आउँदा चाहिँ अलिक जङ्गल थियो अरे,
जङ्गल यो अहिले चाहिँ मान्छे प्रायः हिँड्दैन थियो, अहिले चाहिँ अलिक यो श्रम यो अहिले पथमार्ग भएपछि चाहिँ मान्छेहरू प्रायः हिँड्न थाल्यो।
निकै हिँड्न थाल्यो है।
अब यो जङ्गलहरू पनि फाट्दै गयो।
कस्तो रहेछ भनेर पनि हिँड्न थाल्यो नि त। ल मजाको बाटो भएछ हौ अहिले त साँच्ची।
अहिले चाहिँ पहिलाको पुरा पूर्ण रूप लिएछ।
ओहो
नभए त अस्ति म एकचोटि आएको थिएँ, आम्मामा छिर्नै नसक्ने यो जोडीले गाडी थियो।
घारी हो नि त। लगभग हामी चिउरीबास झरिसक्यौँ है। अब चाहिँ यो तलको सम्म चिउरीबास हो। अब चाहिँ हामी यो चिउरीबास सिरान आइसक्यौँ।
यो चिउरीबास चाहिँ यो यस्तो ठाउँ हो जहाँ चाहिँ बोजू बाजेहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरू धान नाचेको, जाँड रक्सी खाएर बास बसेर धान नाच्दै खाजा खाएको
तपाईँहरूले बास बसेको, खाजा खाएको, जाँड खाएको क्या विशेष गरी होइन,
खाँदै तपाईँहरू लौरबाट फर्किँदाखेरि त्यो क्यासेटमा त घन्काएर नाचेको छमछमी नाचेको यी नै हुन् यो चिउरीबास डाँडा।
उकालो चढेको
यहाँ चाहिँ अझै पनि घरका अवशेषहरू छन्।
अवशेषहरू छन्, धाराका अवशेषहरू छन् होइन, बारीका अवशेषहरू।
हजुर,
अनि त्यहाँ सल्लाह घारी पनि रहेछ, गजब लाग्ने गरी खोटे सल्लाह छ त्यहाँ चाहिँ
सल्लाहघारी। त्यो चाहिँ पछि वृक्षारोपण गरेको हो नि त्यो सल्लाह त।
हो। यसरी चिउरीबासको कथा हाम्रो फुर्बा शेर्पाले सुनाइसक्नु भएको छ दर्शक महानुभाव। साँच्चै त्यो ठाउँमा हिजो हाम्रो पुर्खाहरूले बिसाउने ठाउँ, उकालो आउँदा ओह्रालो झर्दा पनि धरान आइपुग्नु लाग्दाखेरिको एउटा उहाँहरूको ओहो धरान हेर्दै बस्ने ठाउँ रे। र क्याप्टेन पूर्ण लिम्बूको कुराकानी म यहाँलाई केही समय पछाडि अपलोड गर्ने नै छु भिडियो। उहाँसँग पनि उहाँको यो कुराकानीमा पनि यहाँको बारेमा कुरा गर्नुभएको छ। ठक्क साँगुरी गढी निस्किँदा झिसमिसमा है धरान झिलिमिली देख्दा उडेर झरौँ जस्तो लाग्ने अनुभूत हुन्थ्यो अरे। त्यो उहाँको यो भनाइ म कहिल्यै एकदम यस्तो सम्झिन्छु कि त्यतिखेरको त्यो क्षण कस्तो थियो होला। धरानमा पनि बल्ल बल्ल बत्ती, सबै सडकहरू पिच थिएनन्, घरहरू यस्तो बिल्डिङहरू थिएनन्, कङ्क्रिट भवनहरू थिएनन्, अनि ठक्क काठे घरहरू थिए होलान्, कति त खरले छाएका पनि थिए होलान्। त्यो सम्झिन्छु क्या म दर्शक महानुभाव, कस्तो गजब है त्यतिखेरको भर्खर भर्खर सुरुवात, सहरको सुरुवात हुँदै गरेको थियो। सम्झना चाहन्छु म होइन, अत्यन्त मन प्रफुल्लित हुन्छ क्या ती क्षणहरू सम्झिँदा। र आज यही हाम्रा पुर्खाहरूले टेकेको पथ मार्गमा आज यसरी हामी दुई भाइ हिँडिरहेका छौँ। तपाईँले हामीलाई साँगुरी भन्ज्याङदेखि साथ दिइरहनु भएको छ। साँगुरी भन्ज्याङबाट लगभग लगभग हामी 20-25 मिनट तल झरिसक्यौँ अहिले। निकै गर्मी अनुभूत हुन थालिसक्यो, अघि माथि जाडो थियो होइन, अनि त्यसले गर्दाखेरि पनि यो चिउरीबास भन्ने ठाउँमा आइपुग्यौँ। अब यो चिउरीबास किन चिउरीबास भयो भन्ने कुरा आफ्नो ठाउँमा छ, किनभने यो सायद चिउरीको रुखहरू थियो होला होइन पूर्व,
चिउरीको बोटहरू थुप्रो थिए।
त्यस्तो थियो होला, त्यसले गर्दा नि यसलाई चिउरीबास भनियो भन्ने मलाई लाग्छ। र अलिकति मानव बस्ने ठाउँ जस्तो एकदम ऊ पनि राम्रो ठाउँ पनि छ, सम्म परेको।
सिप्ली टन्नै रहेछ हौ, सिप्ली।
अब यहाँनिर के हो? ओहो यो के गर्नु र यो?
अचार खान्छ नि यसको,
ए ल जाउँ, तितो
तितो हुँदैन, के अरे गुम के अरे त्यसलाई बयममा राख्दा चाहिँ अमिलो हुन्छ।
अमिलो। ओहो भनेपछि मान्छेहरू तल बजारबाट यस ठाउँमा टिप्न आउँदो रहेछन् होइन। वाह यस्तो डरलाग्दो गाडी छ। हामी दुई भाइ झरिरहेका छौँ। यी बाटोहरूमा तोकमाक टेक्दै टेक्दै हाम्रा पुर्खाहरू उकालो चढिरहँदा अनि खकन सँगै ढाकरमा टाँसिरहँदा, निधारमा पसिना पुछिरहँदा सायद यो यतातिर खर्दु मुहान जाने बाटो है
यो उता जाने बाटो चाहिँ यो हो, के अरे खर्दो मुहान, के अरे त्यो वेलफेयर ल्याएको जोरधारा मुहान जाने बाटो यो हो।
भन्ने बाटो है। ओहो भनेपछि हामी ती क्षणहरू सम्झिँदा पनि एउटा चलचित्रको दृश्य जस्तो अनुभूत हुन्छ। अब हामी यो चाहिँ यो के कराएको हो?
यो चाहिँ अब साँगुरी चरा हो।
आँप फल्ने रहेछ हेर त फुर्बा, यहाँ यस्तो फुलेको छ पर उ हेर त, वा
खोइ यसपालि मजाले फुल्ने रहेछ त्यहाँको।
है।
र हामीसँग रहनुहोला, तपाईँलाई श्रम संस्कृति पार्क निकाल्छौँ। ठ्याक्कै अहिले हामी चाहिँ कहाँ छौँ भन्दाखेरि तपाईँको चिउरी बासमा छौँ।
चिरी
हामीसँग रहनुहोला। दर्शक महानुभाव, अब साँझ निकै परेको छ। अब भन्ज्याङ साँगुरी भन्ज्याङदेखि ओह्रालो आएको बाटो देखाउँदै देखाउँदै अब यस्तो बाटो आइपुग्यो यो पदमार्ग। अब भने फुर्बा र म यो ओह्रालो जाँदैछौँ, यो बाटो हुँदै हामी झर्छौँ। निकै साँझ परेको छ। यस्तै बाटो बन्दैछ, माथि जाँदैछ उकालो। र यसले चाहिँ फुर्बा कतिको पर्यटनलाई यसले प्रवर्धन गर्छ अथवा यो ठाउँमा हिँड्नेहरूलाई कतिको सहज बनाउँछ होला यो बाटोले?
हजुर, यसले धरानको पर्यटनमा पनि धेरै सघाउ पुऱ्याउँछ, किनभने यो चाहिँ केही वर्षका दिनहरूमा हराइसकेको थियो, झाडीले पुरिसकेको थियो। अहिले आएर संरक्षण र सम्वर्धन हुँदाखेरि चाहिँ
यही बाटो बनेको कारणले अघि माथि हिँडेको ठाउँ कस्तो फराक सफा थियो है।
फराकिलो थियो। पोहोर म हिँड्दाखेरि झोडी फाट्दै हिँडेको त्यहाँ बाटो यति साँघुरो थियो, त्यही भएर यो बाटोको कारणले गर्दाखेरि चाहिँ केही मात्रामा चाहिँ धरान भेटारमा चाहिँ पर्यटनको केही चलखेल हुन्छ।
यो एउटा श्रम संस्कृति पार्कमा आउने मान्छेहरू श्रम संस्कृति पदमार्ग पक्कै पनि एकचोटि हिँड्छन् भन्ने चाहिँ भएको छ।
हजुर,
अत्यन्त राम्रो भएको छ बाटो। फुर्बा र मेरो यात्रा छ श्रम संस्कृति पदमार्ग। अर्को खुसीको खबर भन्छु यहाँहरूलाई, यसपटक पनि चाहिँ श्रम संस्कृति पदमार्ग यो पदमार्गको 300 मिटर बाटो फेरि नयाँ थपिँदैछ। अत्यन्त खुसीको कुरा। र यहाँनिर म देखाउँ यहाँहरूलाई, किनभने यो बाटो निर्माणको लागि चाहिँ उहाँहरूले बालुवा स्टेप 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 बोक्दै ल्याउँदै हुनुहुँदो रहेछ। र हेर्नुहोस् त, ढुवानी गर्नु अत्यन्त टाढाबाट छ। यहाँ ल्याएर फेरि सानो सानो एक फ्याटफ्याटे ट्र्याक्टर जति चाहिँ यहाँनिर चाहिँ अहिले बालुवा थुपारिसकेको रहेछ। म यहाँलाई देखाइरहेको छु, हाम्रो फुर्बा अगाडि बढिसकेको। र यो चाहिँ अब ढुवानी अब यहाँबाट एक स्टेपमा अब बल्ल पुग्छ होला माथि।
यो त अब त निर्माणभन्दा ढुवानीमा बेसी खर्च हुने जस्तो देखिन्छ, किनभने अति नै गाह्रो छ।
माथिबाट आउँदा चाहिँ के हुन्छ, बरु माथि ओह्रालो सजिलो हुन्छ नि त है, है
त्यो पनि टाढो पर्छ नि त, बिचमा पुग्यो भने चाहिँ 50-50 भयो भने माथिबाट जाँदा चाहिँ सजिलो होला, गाह्रो छ।
नत्र भने गाह्रो है।
अर्को के भन्न चाहन्छु भने जुन चाहिँ पहिला यो टावर बनाउँदाखेरिको बाटो पुरानो बाटो छ, त्यो रिटिङहरूमा थोडा अलिकति डोजरले यसो समय दियो भने यो गाडी यो माथि टावरसम्म चाहिँ आउँछ।
त्यसलाई चाहिँ त्यहाँसम्म चाहिँ आउन सक्छ
त्यो सहजता त हुन्थ्यो, अब के कारणले हो गर्न मिल्ने हो या नमिल्ने हो
है। ल अब हामी चाहिँ यो हिमालमा छौँ है, धौलागिरी हिमाल।
धौलागिरी हिमालमा।
ओहो, यहाँ त कति धेरै उसारिसकेको छ फुर्बाहरू त बालुवा। वा ल, यो डोकहरू यसरी थन्किएका छ, थन्काइएको छ। र उमेश राई दाईको टिमले यहाँ काम गर्दैछ, बालुवा ओसार्दैछ। र यहाँ सर्टकट बाटो रहेछ, यहाँबाट उहाँहरू आउनुहुने रहेछ। र अस्ति हामी पनि यो सर्टकट बाटो धेरै हिँडेका थियौँ र निकै धेरै थुपारिरहनु भएको छ। यो पदमार्गको फेरि निर्माण भइरहेको छ। र अब हामी हजुर
अर्को लोकेसन चाहिँ के छ भन्दाखेरि यहाँबाट चट्टसँग सरर जिपलाइन बनायो भने कस्तो राम्रो हुन्छ।
कति राम्रो है कञ्चनजङ्घा।
यो ठ्याक्कै यो उतो सम्म छ नि, यहाँ यो सम्म र त्यो सम्म ठ्याक्कै यो अलिकति हाइटमा चाहिँ त्यो अलिकति ओह्रालो छ क्या, ठ्याक्कै केही गर्नु पर्दैन है।
ओहो ओहो,
त्यो उयो के अरे टुइचन टाङ्ने टोली छँदैछ, टुइचन टाङ्यो भने भइहाल्छ जिप लाइन।
क्या राम्रो है, सम्भावनाहरू छ यहाँ थुप्रै। त्यही त यहाँ यताको एउटा रुखमा होइन, यो ठुलो रुखमा नि
पर्यटन पनि बढ्छ, एउटा के अरे साहसी खेल पनि हुन्थ्यो, त्यसले केही मात्रामा धरानलाई चाहिँ आय स्रोतको मुख्य बाटो पनि हुने थियो।
रमाइलो है। हो, यो बारेमा चाहिँ अझ थुप्रै गर्न सकिन्छ दर्शक महानुभाव। हामी झर्दा झर्दै निकै साँझ परेको छ। अस्ति पनि फुर्बा र म नै यो बाटोमा हिँडेका थियौँ र श्रम संस्कृति पदमार्गको पछिल्लो अवस्था के छ भन्ने कुरा देखाएका पनि थियौँ। आज पनि फेरि हामी दुई भाइ नै माथिबाट ओह्रालो झऱ्यौँ आज, जुन चाहिँ साँगुरी गढीको भन्ज्याङबाट हामी क्रस भएर झऱ्यौँ
हामी हिँड्दाखेरि के अरे उज्यालो घाम थियो, ऊ त बत्ती बल्न सुरु गरे
है। धरानमा यतिखेर बत्ती बल्न थालिसक्यो र यो पदमार्ग वरिपरिका यी बिरुवाहरू भोलि हुर्किँदै गयो भने साँच्चै शीतलता प्रदान गर्नेछ भन्ने लाग्छ मलाई। र यो साँझ साँझ पखको दृश्य तपाईँले देखिरहनु भएको छ। यो चाहिँ हामी फेरि धौलागिरीबाट हामी सायद यो मलाई लाग्छ मकालु या मकालु क्षेत्रमा झर्दैछौँ।
होइन।
यो चाहिँ पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको विशेष पहलमा यो थपिएको हो।
यो चाहिँ
हजुर पूर्वा,
हजुर
के भन्न लाग्यो हो?
यो धौलागिरी अग्लो हो कि कञ्चनजङ्घा अग्लो हो? ए मकालु अग्लो हो।
मकालु अग्लो हो होइन, मकालु अग्लो हो होइन।
हजुर, मकालु अग्लो हो नि होइन?
यो अब यस्तो हो, यो खासमा चाहिँ एउटा क्षेत्र हो र यो क्षेत्रलाई चाहिँ कस्तो भने यहाँ काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जस्तै अब म कहाँ छु भनेर चाहिँ लोकेसनको लागि पनि
नामकरण। हजुर, कम दुःख भएछ मैले गाडेको नि त।
है यो ठाउँ ओहो, त्यसको लागि चाहिँ अत्यन्त धेरैले सोध्नु भएको छ किन मकालु कञ्चनजङ्घा माछापुच्छ्रे बनाइएको होला यो ठाउँहरू भन्ने चाहिँ हातेमालो क्षेत्र होइन, यस्तो छ। र अब भने हामी सर्दु खोला नजिकै आइपुग्यौँ दर्शक महानुभाव। यो गत वर्ष पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको पहलमा यो निर्माण भएको हो केही मिटर। यसपटक फेरि 300 मिटर थपिँदैछ र यो 300 मिटर यो पदमार्ग थप्दै थप्दै बिस्तारै चाहिँ साँगुरी भन्ज्याङ जहाँ चाहिँ हामी यता धरान प्रवेश गऱ्यौँ त्यो क्षेत्र मा निस्कियो भने यो साँच्चै एउटा गजबको पदमार्ग हुनेछ, अत्यन्त ऐतिहासिक र त्यति मात्र नभएर चाहिँ धरानको पर्यटनलाई अत्यन्त ठुलो टेवा मिल्नेछ भन्ने मलाई लाग्छ। र अब लगभग लगभग श्रम संस्कृति पार्कको प्रवेशद्वार यहाँबाट केही मिटरको दूरीमा मात्रै छ दर्शक महानुभाव। यो ठाउँमा चाहिँ इभिनिङ वक मर्निङ वक गर्न चाहिँ अत्यन्त राम्रो मानिन्छ, किनभने यी बिरुवाहरू हुर्किँदैछन्, यी बोट बिरुवाहरू हुर्किँदैछन्। यो बोट बिरुवाहरू हुर्किँदै गर्दाखेरि भोलि गएर यहाँ जति नै टन्टलापुर घाम लागे पनि शीतलतामा उकालो लाग्न सकिने, ओह्रालो झर्न सकिने ठाउँ हुनेछ है। र अब भने म यहाँलाई सर्दु खोला नजिकै ल्याइपुऱ्याएँ, जुन चाहिँ पारिपट्टि कञ्चनजङ्घा क्षेत्र छ र अत्यन्त राम्रो यो पदमार्ग बन्दै अगाडि बढिरहेको छ। देश विदेशबाट तपाईँ तमाम दर्शकहरूलाई आज हेरिरहनु भएको छ भन्ने लागेको छ र यहाँले अनुभूत गर्नुभयो श्रम संस्कृति पदमार्गको पछिल्लो अवस्था के छ अनि कस्तो रहेछ भन्ने कुरा यहाँले बुझ्नुभयो। र यो हो सर्दु खोला। निकै साँझ पर्यो, रात रात पर्न लागेको छ, त्यसले गर्दा पनि म अलिक छिटो दौडाउँदैछु यहाँहरूलाई होइन। अब बिदा माग्ने बेला भएको छ दर्शक महानुभाव। तपाईँलाई आज ठ्याक्कै यताबाट उकालो चढाउँथेँ म सधैँ श्रम संस्कृति पदमार्ग देखाउँदै। आज साँगुरी भन्ज्याङबाट ओह्रालो झराएँ, कस्तो लाग्यो त आजको यो हाम्रो यात्रा र त्यहाँको बारेमा जानकारी दियौँ। र जुन चाहिँ साँगुरी भन्ज्याङ चिउरीबास हुँदै ओह्रालो झर्ने यो बाटो अन्ततगत कञ्चनजङ्घा क्षेत्रमा आएर हामी टुङ्ग्याउँदैछौँ। निकै रात परिसकेको छ, पारी यसरी पदमार्ग देखिएको छ, वन कुखुराहरू बाँच्दैछन् है। र अब भने हामी बिदा माग्छौँ दर्शक महानुभाव, तपाईँलाई आज कञ्चनजङ्घा क्षेत्रको यो पदमार्ग श्रम संस्कृति पदमार्गमा आइपुगेका छौँ र यिनै विषयहरू आजको हाम्रो यात्राको भेट मार्दैछौँ दर्शक महानुभाव। अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।